धेरै पहिले हरियालीले ढाकिएको शान्त र सुन्दर रम्तेल गाउँ थियो। त्यो गाउँको माझमा एउटा सानो तर चिटिक्क परेको घरमा हरि बस्थ्यो। ऊ बाहिरबाट हेर्दा सामान्य किसान जस्तो देखिए पनि उसको दिमाग भने असाधारण रूपमा तेज थियो। जटिल भन्दा जटिल समस्या पनि उसले आफ्नो चतुराईले सुल्झाउँथ्यो। त्यसैले गाउँलेहरूले उसलाई स्नेहले चतुर हरि भन्थे। एक बिहान रम्तेल गाउँमा ठूलो कोलाहल मच्कियो। गाउँका सबैभन्दा धनी र प्रतिष्ठित व्यक्ति मुखिया धनबहादुरको 7 पुस्तादेखि सुरक्षित राखिएको अमूल्य हिरा जडित सुनको हार उनको सुत्ने कोठाबाटै हराएको थियो। त्यो हार धनबहादुरको वंशको प्रतिष्ठाको प्रतीक थियो, जसको मूल्य आँक्न पनि मुस्किल थियो। मुखियाले तुरुन्तै गाउँ पञ्चायत बोलाए र चोर पत्ता लगाउनेलाई ठूलो इनाम दिने र चोर समातिएमा उसलाई कठोरभन्दा कठोर सजाय दिने घोषणा गर्यो। सबैको शङ्काको सुई गाउँकै एक निर्दोष र सोझो किसान रामुतिर सोझियो। घटनाको अघिल्लो रात रामुलाई मुखियाको घरको बगैँचातिर अँध्यारोमा कसैले देखेको हल्ला चलेको थियो। रामु जो आफ्नो निर्दोषिताको दुहाई दिँदै थरथर कापिरहेको थियो, उसलाई कसैले पत्याइरहेको थिएन। ऊ केवल मुखियाको बारीमा पानी लगाउन राति अबेरसम्म बसेको बताइरहेको थियो। भएका केही लठैतहरूलाई चोर पत्ता लगाउन खटाइयो। मुखियाका मान्छेहरूले सबैभन्दा पहिले रामुलाई समातेर कठोर सोधपुछ गरे। उनीहरूले उसलाई धम्काए, तर्साए, तर रामुले आफूले चोरी नगरेको र हारबारे केही थाहा नभएको कुरा मात्र दोहोऱ्याइरह्यो। बल प्रयोगले रामु झन डरायो र उसको मानसिक स्थिति बिग्रिन थाल्यो। तर हारबारे कुनै सुइको मिलेन। मुखियाले गाउँका केही आफूलाई बुद्धिमान ठान्ने र अनुभवले खारिएका भनिने व्यक्तिहरूलाई पनि सल्लाह मागे। कसैले चोर उत्तर दिशातिर भागेको हुनुपर्छ भन्यो, कसैले दक्षिण, कसैले त कुल देवता रिसाएकोले यस्तो भएको हुन सक्छ भन्दै पूजापाठ गर्न सुझाए। यी सबै सल्लाहहरू विपरीत र काम नलाग्ने थिए। निराश मुखियाले ज्योतिषीलाई बोलाएर चिना हेराउन लगाए। ज्योतिषीले ग्रह दशा ठिक नभएको र चोर घरकै कोही नजिकको मान्छे हुन सक्छ गोलमटोल कुरा गरे, जसले झन धेरै भ्रम पैदा गर्यो। एकजना धामीले त भूतप्रेतले हार उडाएर लगेको हुन सक्छ भन्दै अनौठो विधिहरू गर्न थाले, तर त्यसबाट पनि केही पत्ता लागेन। मुखियाहरूका मान्छेले शङ्का लागेका केही गरिब गाउँलेहरूका घरमा जबरजस्ती खानतलासी गरे, जसले गर्दा गाउँमा त्रास र असन्तोष झनै बढ्यो। तर हारको नामो निशाना कतै भेटिएन। दिन बित्दै जाँदा पनि हार फेला नपरेपछि मुखिया झन क्रुद्ध र हताश हुँदै गए। गाउँलेहरू त्रसित थिए र रामुको अवस्था झन दयनीय बन्दै थियो। यस्तो लाग्थ्यो यो रहस्य कहिले सुल्झिने छैन। त्यही निराशा र अन्यलको घडीमा जब सबै प्रयासहरू विफल भइसकेका थिए, त्यही सङ्कटको घडीमा चतुर हरि भिडबाट अगाडि सर्यो। मुखियाज्यू तथा उपस्थित गाउँलेहरू, उसको आवाज शान्त तर दृढ थियो। रामुको स्वभाव हेर्दा ऊ यस्तो जघन्य अपराध गर्न सक्दैन जस्तो लाग्छ। मलाई यो रहस्यको पर्दाफाश गर्न 2 दिनको समय दिनुहोस्। यदि म असफल भए भने तपाईहरूले जे निर्णय गर्नुहुन्छ मलाई मान्य हुनेछ। मुखिया धनबहादुर हरिको क्षमतासँग परिचित थिए, त्यसैले उनले अलि हिचकिचाउँदै भए पनि स्वीकृति दिए। हरिले आफ्नो अनुसन्धान मुखियाको भव्य महलबाटै सुरु गर्यो। उसले हार राखिएको कोठा, झ्याल, ढोका र चोर पसेको भनिएको ठाउँको सूक्ष्म निरीक्षण गर्यो। घरका सबै सदस्यहरूसँग छुट्टा छुट्टै सोधपुछ गर्दा मुखियाकी 10 वर्षीय नातिनी मायाले एउटा अनौठो कुरा बताई। हरि दाई, हिजो साँझ जब म हजुरबुवाको कोठा बाहिर खेल्दै थिएँ, एउटा कालो चम्किलो आँखा भएको बिरालो झ्यालबाट भित्र पसेको र केही बेरमा त्यहीबाट बाहिर निस्केको देखेको थिएँ। त्यसको घाँटीमा केही चम्किलो थियो। हरिको कान ठाडो भयो। बिरालो? उसले मुखियालाई सोध्यो, के तपाईँको घरमा बिरालो छ? मुखियाले नकार्दै भने, छैन, तर छिमेकीको एउटा अल्लारे बिरालो कहिलेकाहीँ यता पस्छ। हरि तुरुन्तै छिमेकीको घर पुग्यो। केही बेरको खोजीपछि त्यो कालो बिरालो एउटा परालको टौवा मुनि आराम गरिरहेको भेटियो र अचम्म, त्यसको घाँटीमा एउटा चम्किलो हार बेरिएको थियो। त्यो त्यही हराएको हार जस्तो देखिन्थ्यो। गाउँलेहरूले राहतको सास फेरे। रामुले आँखाभरि आँसु पार्दै हरिलाई धन्यवाद दिए। मुखिया पनि खुसी भए। तर हरिको मनमा भने अझै शङ्का बाँकी थियो। उसले त्यो हारलाई ध्यान दिएर हेर्यो। त्यसको चमक अलि फिक्का थियो र हिराको कटिङ पनि अलि खस्रो लाग्यो। मुखियाज्यू, हरिले गम्भीर हुँदै भन्यो, यो हार त तपाईँको सक्कली हार जस्तो लागेन। के तपाईँ यसलाई राम्ररी चिन्नुहुन्छ? मुखियाले हार हातमा लिएर निहाले। उसको अनुहारको रङ बदलियो। हो हरि, तिमीले ठिक भन्यौ, यो त दुरुस्तै त्यस्तै देखिने नक्कली हार हो। मेरो सक्कली हार कहाँ गयो त? हरिले अब रामुलाई मुखियाको घर वरिपरि देखेको भनेर हल्ला फैलाउने व्यक्ति गाउँकै कुटिल र ईर्ष्यालु शमशेरमाथि आफ्नो ध्यान केन्द्रित गर्यो। शमशेर जहिले पनि अरूको खुट्टा तान्न र आफ्नो फाइदा हेर्न माहिर थियो। हरिले शमशेरलाई एक्लै बोलाएर सोध्यो, शमशेर भाइ, तिमीले रामुलाई मुखियाको घरको बगैँचामा ठ्याक्कै कति बजे र कुन ठाउँमा देखेको थियौ अनि उसले के गरिरहेको थियो त? शमशेर अकमकायो, त्यो साँझ अँध्यारो भइसकेको थियो, बारीको छेउमा केही खोजिरहेको जस्तो थियो। हरिले मुस्कुराउँदै भन्यो, तर शमशेर भाइ, त्यो रात त तिमी गाउँको अर्को छेउमा लागेको साप्ताहिक हाट बजारमा जुवा खेलिरहेका थियौ भनेर त धेरैले देखेका छन्। बजारबाट मुखियाको घर त निकै टाढा पर्छ। तिमी एक्लै समयमा दुई ठाउँमा कसरी हुन सक्छौ? शमशेरको अनुहारबाट पसिना छुट्यो। उसको झुट समातिएको थियो। हरिको तीखो नजर र प्रश्नले उसलाई गलायो। मैले रामुलाई देखेको थिइनँ, उसले काँप्दै स्वीकार गर्यो। मैले त यत्तिकै हल्ला चलाएको थिएँ। किन? हरिले कडा स्वरमा सोध्यो। शमशेरले डराउँदै भन्यो, मलाई मुखियाका छोरा रत्नले यस्तो भन्न लगाएका थिए। यो सुनेर हरि झनै चकित भयो। रत्न मुखियाका धनबहादुरको एक्लो छोरो, जो सहरमा बसेर पढ्छु भन्थ्यो, तर उसको चालचलन ठिक थिएन भन्ने गाउँमा हल्ला थियो। हरिले तुरुन्तै रत्नलाई भेट्न लगायो। रत्न भर्खरै सहरबाट गाउँ आएको थियो। सुरुमा त उसले केही थाहा नपाए जस्तो गर्यो, तर जब हरिले शमशेरको बयान र नक्कली हारको कुरा निकाल्यो, रत्नको अनुहार फिक्का भयो। हेर रत्न, हरिले शान्त तर दृढ स्वरमा भन्यो, सत्य लुकाएर फाइदा छैन। तिम्रो बुवाको इज्जत र रामुको जिन्दगी खतरामा छ। लामो सोधपुछ र हरिको मनोवैज्ञानिक दबावपछि रत्नले रुँदै सत्य उकाल्यो। रत्नलाई सहरमा जुवा खेल्ने र महँगो सोख गर्ने बानी परेको थियो। उसले ठूलो रकम ऋण लिएको थियो, जुन तिर्न सकिरहेको थिएन। ऋण दिने साहुले उसलाई धम्काउन थालेपछि उसले घरको बहुमूल्य हार चोर्ने योजना बनायो। उसले पहिले नै सक्कली हारसँग दुरुस्तै मिल्ने नक्कली हार बनाउन लगाएको थियो। उसले शमशेरलाई आफ्नो योजनामा सामेल गरायो। योजना अनुसार रत्नले सक्कली हार चोरेर सुरक्षित ठाउँमा लुकाएको र नक्कली हार त्यही ठाउँमा राखिदियो। त्यसपछि शमशेरले छिमेकीको बिरालोलाई माछाको टुक्रा देखाएर मुखियाको कोठाभित्र पसाई नक्कली हार त्यसको घाँटीमा अल्झाइदिने व्यवस्था मिलायो। बिरालोले चम्किलो कुरामा खेल्ने बानीको फाइदा उठाउँदै रामुलाई फसाउने योजना पनि शमशेरकै थियो, ताकि सबैको ध्यान उतिर जाओस् र रत्नमाथि कसैले शङ्का नगरोस्। रत्नले सक्कली हार बेचेर ऋण तिर्ने र बाँकी पैसाले मोज गर्ने सोचेको थियो। सक्कली हार कहाँ छ? हरिले रत्नलाई सोध्यो। रत्नले काँप्दै भन्यो, मैले त्यसलाई हाम्रो पुरानो घरको भकारीभित्र धानको बोरामुनि लुकाएको छु। हरि, मुखिया, पञ्च र गाउँलेहरूको टोली तुरुन्तै पुरानो घरतिर लागे। रत्नले भनेकै ठाउँमा धानको बोरा हटाउँदा चम्किलो सक्कली हिराको हार भेटियो। त्यसको चमक र सुन्दरताले सबैको आँखा तिर्मिरायो। मुखिया धनबहादुर आफ्नो छोराको करतुत देखेर स्तब्ध र दुखी भए। उनले रामुसँग माफी मागे र उसलाई उचित क्षतिपूर्ति दिए। शमशेर र रत्नलाई उनीहरूको अपराध अनुसार दण्ड दिइयो। चतुर हरिको बुद्धिमानता र धैर्यले गर्दा एक निर्दोष व्यक्ति फस्नबाट जोगियो। हराएको अमूल्य सम्पत्ति फिर्ता आयो र अपराधको पछाडि लुकेको जटिल षड्यन्त्रको पर्दाफास भयो। सारा गाउँलेहरूले हरिको जय जयकार गरे। त्यस दिनदेखि चतुर हरिको ख्याति रम्तेल गाउँमा मात्रै सीमित नरहेर वरिपरिका गाउँहरूमा समेत फैलियो। उसले फेरि एकपटक प्रमाणित गर्यो कि सत्य जतिसुकै गहिराईमा लुकेको भए पनि तेज दिमाग र सही नियतले त्यसलाई अवश्य बाहिर ल्याउन सक्छ। समस्याहरू कहिलेकाहीँ सोचेभन्दा जटिल हुन्छन् र सत्य विभिन्न तहहरूबाट लुकेको हुन सक्छ। सतही कुराहरूले भ्रमित पार्न सक्छ, तर धैर्य, सूक्ष्म अवलोकन र तार्किक विश्लेषणले नै वास्तविक रहस्य खोल्न मद्दत गर्छ। साथै लोभ र गलत सङ्गतले मानिसलाई अपराधको बाटोमा डोर्याउन सक्छ भन्ने पनि यो कथाले देखाउँछ।